आर्थिक रूपमा गरिब छन्, उनको परिवार आर्थिक रूपमा गरिब छन्, उनको परिवार चाहिँ शैक्षिक रूपमा अशिक्षित छन्। त्यसो भए कारणले भीमबहादुरको परिवारले के खोज्दैछ, उनले के चाहेको होइन, यो समाजले भीमबहादुरको विषयमा कुन कुरा उठाउँछ, भीमबहादुर विश्वकर्माको परिवारको न्यायको लागि हिन्दू समाजकै एउटा जाति एउटा वर्गका मानिसहरूले त कामी होस्, त अछुत होस्, त शूद्र होस्, त दलित होस्, त हाम्रो मन्दिरमा पस्न पाउँदैनस्। आफूले पुज्दै गरेको देवीलाई पूजा गर्नका लागि म पूजा गर्न आएको र म चाहिँ बोका लिएर पूजा गर्न आउँछु, कसले दिँदैन। भीमबहादुर विश्वकर्माले जुन मन्दिरको नजिक मारिए, त्यो जुन मन्दिरकोमा पूजा गर्नुपर्छ पाउनुपर्छ भनेर मारिए, त्यो मन्दिर अर्थात् दुर्गा मन्दिर भीमबहादुर विश्वकर्मा ऊ आफै चाहिँ मिस्त्री काम गर्ने भएको हुनाले ऊ आफैले त्यो मन्दिर बनाइएका थिए। यो मन्दिर त मैले बनाएको हो, मेरो परिवारले बनाएको हो, मेरो समुदायले बनाएको हो, अनि म हिन्दू हो, हामी हिन्दू हौँ, मेरो परिवार हिन्दू हो, अनि मैले बनाएको मन्दिरमा अनि मेरो चाहिँ भगवान्लाई किन पुज्न नपाउने, तिमीहरूले किन रोक्छौ?
मन्दिरमा आफूहरूले पूजा गर्न पाउनुपर्छ भनेर आवाज उठाउँदा चितवनमा एक दलित व्यक्तिको हत्या गरिएको छ। चितवनको भरतपुर महानगरपालिका 4 का 58 वर्षीय भीमबहादुर विश्वकर्माको कुटपिट गरेर हत्या गरिएको हो। स्थानीय युवाहरू दिलीप श्रेष्ठ र सीताराम छेत्रीले उनको हत्या गरेका हुन्। विश्वकर्माले गत असोज 28 गते दशैंको महानवमीको दिन भरतपुर महानगरपालिका 4 स्थित दुर्गा मन्दिरमै गएर दलितहरूले पनि पूजा गर्न पाउनुपर्छ भन्दै आवाज उठाएका थिए। विश्वकर्माले स्थानीय दुर्गा मन्दिरमा आफूहरूले पनि पूजा गर्न पाउनुपर्छ भनेर आवाज उठाएपछि उनीमाथि पाइप, इँटा र ढुङ्गाले कुटपिट भएको थियो। सो क्रममा गत असोज 28 गते उनको मृत्यु भएको थियो। जातीय छुवाछुतका कारण विश्वकर्माको हत्या भएपछि सो घटनाको विरोध भइरहेको छ। कुटपिटमा संलग्नहरूलाई प्रहरीले नियन्त्रणमा लिएर कारबाही अघि बढाएको छ भने काठमाडौँ, चितवन लगायतका विभिन्न क्षेत्रमा दलित अधिकारकर्मीहरूको अगुवाईमा उक्त घटनालाई लिएर आन्दोलन भइरहेका छन्। आखिर किन दलित भएकै कारण भीमबहादुर विश्वकर्मा जस्ता व्यक्तिहरूले मृत्युवरण गर्नुपर्छ? भीमबहादुर बिक भीम विश्वकर्मा हत्या प्रकरणको ग्राउन्ड रियालिटी के छ? के मन्दिर प्रवेश गर्ने विषयमै हत्या भएको हो? कथित दलित भनिएका समुदायमाथिको विभेद कहिलेसम्म? यस सम्बन्धी स्थलगत अवलोकन गरी काठमाडौँ फर्किनुभएका जसपा नेता तथा जसपा शिल्पी विशेष राष्ट्रिय समितिका अध्यक्ष दलमर्दन कामीसँग यी यावत विषयमा आजको ग्लोकल टकमा संवाद हुनेछ। दलमर्दनजी, भीमबहादुर जस्ता दलितहरू सांस्कृतिक रूपमा चाहिँ किन यसरी बेला बेलामा जीवन दान दिनुपर्छ अथवा जीवन मरणको यो स्थितिमा पुग्नुपर्छ जस्तो लाग्छ?
म तपाईँलाई आग्रह गर्न चाहन्छु, भीमबहादुर एकजना विश्वकर्मा शिल्पी समुदायका मानिस हुन्, उनी दलित होइनन्।
तपाईँले राख्नुभएको चाहिँ शिल्पी भन्ने शब्द हो, तर हामीले साधारणतया चिनेको चाहिँ दलित हो।
होइन हो, तपाईँले जान्दै आउनुभएको यो राज्यले, ब्राह्मणवादी राज्य सत्ताले सिकाउँदै आएको तपाईँहरूलाई दलित हो, तर हामी दलित होइनौँ। यो समाजलाई सेवा र सुविधा दिँदै आएका आफ्ना सिप कला सृजनाले चाहिँ समाजको विकास र समृद्धि यो अवस्थासम्म ल्याउनलाई चाहिँ प्रमुख भूमिका खेल्ने शिल्पी समुदाय हुन्। उनीहरूलाई यो राज्यका तथाकथित उच्च जातीय अहङ्कारवादीहरूले दलित बनाए, शूद्र बनाए, अनि तपाईँ पत्रकार साथी पनि भन्दै हुनुहुन्छ दलित। यसलाई करेक्सन गर्नुहोला म अनुरोध गर्न चाहन्छु।
शिल्पी भन्ने शब्द चयन तपाईँहरूले गरिराख्नु भएको छ।
हो, हामी शिल्पी हौँ।
विभिन्न यो सांस्कृतिक चाडपर्वहरू अथवा सांस्कृतिक कर्महरू हुन्छ नि, त्यस्ता सांस्कृतिक कर्महरूमा चाहिँ भिमबहादुर जस्ता दलित समुदाय अथवा शिल्पी समुदायका प्रतिनिधिहरूले चाहिँ किन बलि चढाउनु पर्छ, किन जीवन आहुति दिनुपर्ने स्थिति आउँछ?
आजभन्दा करिब 240 वर्ष 50 वर्ष अगाडि राजा पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरे। भौगोलिक रूपमा विभिन्न भूगोलमा रहेर विभिन्न जाति समुदायले आफ्नो चाहिँ राज्य सञ्चालन गरेका थिए। त्यो राज्य गणतान्त्रिक राज्य थियो। त्यहाँ सबै जाति, सबै धर्म, सबै संस्कार र संस्कृतिका मानिसहरू बस्थे। जब पृथ्वीनारायण शाहले राज्य एकीकरण गरे र हिन्दू धर्म लादे र एकल सांस्कृतिक लादे, जसको कारण हिन्दू वर्णाश्रम व्यवस्थाका आधारमा जात व्यवस्थाको सुरुवात त्यहाँदेखि भयो। भलै पछिल्लो समय राजा जयस्थिति मल्लले त्यसलाई संस्थागत गरे र त्यसको प्रक्रियामै पृथ्वीनारायण शाहले सुरुवात गरे र आज त्यही हिन्दू धर्म संस्कार संस्कृतिको आधारमा नेपालका अथवा 4 जात 36 वर्णको नाम दिए, जसको कारण विभेदको सिर्जना भयो। र आज त्यही हिन्दू संस्कार संस्कृति अनुसार चाहिँ राज्य सत्ता चलेको छ। त्यसका संरक्षकहरू राज्य सत्ताका नायकै छन्, जसको कारण आज पनि नेपालका आदिवासी जनजातिहरू, यहाँका मुस्लिमहरू, यहाँका चाहिँ किराँतीहरू, यहाँका बुद्धिस्टहरूमाथि हिन्दू धर्म जबरजस्त लादियो र हिन्दू समाजभित्र भएको कुसंस्कार, कुरीतिले के भन्छ त भन्दाखेरि चार वर्णमा विभाजन गर्यो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र र शूद्र चाहिँ शिल्पकला र सिर्जनाले भरिएका, जो मानव समाजको मानव सभ्यताको सुरुवातदेखि आफ्नो शिल्पकला र सिर्जनाले भरिएका शिल्पी समुदायले यो समाजलाई सेवा र सुविधा दिँदै आए। त्यो अवस्थामा शिल्पी समुदायले अरू केही पनि हेरेन, समाजको विकास र मानव समाजलाई कसरी सेवा दिन सकिन्छ भनेर त्यतापट्टि लागे र उनीहरूको हक अधिकारको लागि उनीहरू लागेन। त्यो सोझोपनलाई तथाकथित धर्मका नाउँमा हिन्दू वर्णाश्रम व्यवस्था लादेर उनीहरूमाथि शूद्र, अछुत र पछिल्लो समय दलित भनेर ल्याइयो। त्यो अत्यन्तै अत्यन्तै क्रूर छ, जसको कारण आज सांस्कृतिक रूपमा हिन्दू धर्म संस्कृतिको रूपमा, हिन्दू धर्मभित्र भएका कुसंस्कृतिको रूपमा आज भिम बहादुर विश्वकर्मा उनी दलित, अछुत, यो धर्म संस्कार र संस्कृतिका लादिएका मानिसहरूको बिचमा चाहिँ उनी अछुत शूद्र भए, जसकारण हिन्दू धर्मको चाहिँ मन्दिर अर्थात् हिन्दू धर्मको बडा दसैँ, हिन्दूहरूले मान्ने बडा दसैँ भित्रको एउटा दुर्गा पूजा, जो दुर्गा मन्दिर हो, दुर्गा मन्दिरमा म आफू हिन्दू हुँ भनेर पूजा गर्नका लागि के गर्छन् त भिम बहादुर विश्वकर्मा जान्छन्। तर हिन्दू समाजकै एउटा जाति, एउटा वर्गका मानिसहरूले त कामी होस्, त अछुत होस्, त शूद्र होस्, त दलित होस्, त हाम्रो मन्दिरमा पस्न पाउँदैनस् भन्छन् र उनलाई कुटी कुटी मार्छन्। यथार्थ त्यही हो।
दलमर्दनज्यू, यहाँ अलिकति प्रश्न पार्न खोजेको चाहिँ भिम बहादुर बिक जो स्थानीय हुनुहुन्छ त्यहाँको, उहाँले मन्दिरमा दसैँको बेलामा मन्दिरमा बलि चढाउनु पर्छ भन्ने त्यो प्रस्ताव राखेकै कारणले उहाँलाई कुटपिट गरियो र उहाँ चाहिँ अन्त्यमा मृत्युवरण गर्नु पर्यो।
एकदम हो
तपाईँले के पाउनु भएको छ त्यहाँ गएर, जुन ठाउँमा तपाईँ जानुभएको छ, ग्राउन्ड रियालिटी बताउनुहोस् न हाम्रो दर्शकहरूको लागि।
हो हो, मैले बुझेँ। हो, भिमबहादुर विश्वकर्मा हिन्दू हुन्, उनको परिवार हिन्दू हो। ऊ बसेको चाहिँ ठाउँमा हिन्दू धर्मको चाहिँ मन्दिर छ जसको नाम दुर्गा मन्दिर छ।
मन्दिर छ।
दुर्गा मन्दिरमा दसैँमा, विशेष गरेर दसैँको बिचमा मनाइने दुर्गा पूजा गर्ने बेला हुन्छ। भिम बहादुर विश्वकर्मा आफू हिन्दू भएकोले त्यहाँ पूजा गर्न भनेर जान्छन् हो। अनि उनले भन्छन् म पूजा गर्न पाउनुपर्छ। अनि त्यो समाजका मान्छे के भन्छन् त भन्दाखेरि त अछुत होस्, त दलित होस्, तिमीहरू दलितहरूले हाम्रो मन्दिरमा पूजा गर्न पाउँदैन भन्छन्। त्यही विवादमा मैले पूजा गर्न पाउनुपर्छ भन्ने एउटा त पूजा गर्न पाउँदैनस् भन्ने एउटा, त्यो विवादको कारण उनी मारिए।
कतिपय मिडियाहरूमा चाहिँ आइराखेको कुरा चाहिँ के छ भन्दाखेरि यो ठुला मिडियाहरूले पनि भनिराखेको छ, भीमबहादुरले चाहिँ मदिरा सेवन गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ झगडाको स्थिति पैदा भएको भन्ने कुरो पनि गर्छन्।
यहीँनिर मदिरा पिएर होहल्ला गर्ने भिमबहादुर मात्रै हुन्। अनि मदिरा पिएर होहल्ला गरो भनेर अनि कतिजनालाई मारेको छ भन्नुहोस् त? मदिरा पिएर होहल्ला गाली गलोच गरो भनेर त्यस्ता खालका हजारौँ मानिसहरू छन्, कति हजारलाई मारेको छ? म प्रश्न गर्न चाहन्छु। अनि भीमबहादुरले चाहिँ ल मदिरा खाए अरे हो, उनी के गर्ने त? मदिरा खाए पनि आफ्नो भगवान्लाई आफूले पुज्दै गरेको देवीलाई पूजा गर्नका लागि म पूजा गर्न आएको र म चाहिँ बोका लिएर पूजा गर्न आउँछु, कसले दिँदैन? यो ब्राह्मणवादी, हिन्दू ब्राह्मणवादी समाजले गाँस दिएको हो। त्यो शूद्र अछुत दलित बनाइएका समुदायबाट भिम बहादुर विश्वकर्माले त्यो चाहिँ गुम्स्याएर राखेका थिए। जब उनले रक्सी खाए अरे, जब उनले रक्सी खाएका थिए ऊमा उकुस मुकुस भयो। त्यो अन्याय हिन्दू धर्ममा भित्र भएको त्यो अन्याय अत्याचार कुसंस्कार मरादिएर आयो कि मैले किन पूजा गर्न नपाउने, म हिन्दू हो, म किन पूजा गर्न नपाउने? यतिसम्म कि भिम बहादुर विश्वकर्माले जुन मन्दिरको नजिक मारिए, त्यो जुन मन्दिरकोमा पूजा गर्नुपर्छ पाउनुपर्छ भनेर मारिए, त्यो मन्दिर अर्थात् दुर्गा मन्दिर भिम बहादुर विश्वकर्मा ऊ आफै चाहिँ मिस्त्री काम गर्ने भएको हुनाले ऊ आफैले त्यो मन्दिर बनाइएका थिए, ऊ आफैले बनाएका थिए। र धेरैजसो चाहिँ उनले केही आंशिक रूपमा पैसा लिएर धेरैजसो उनले के गरेका थिए त भन्दाखेरि श्रमदान गरेका थिए, किनभने उसले पुज्ने मन्दिर बनाउँदैछु भनेर। यति मात्रै होइन, भीमबहादुरका श्रीमती र उनका दुईटा छोरीले पनि त्यो मन्दिर बनाउनलाई श्रमदान गरेका थिए। तपाईँले भनेको भाषामा त्यहाँ चाहिँ अन्य दलित समुदाय, म त दलित भन्दिनँ, शिल्पी समुदायका हाम्रा मानिसहरू पनि थिए, उनीहरूले पनि बनाएका थिए। उनीहरूले मात्रै बनाएन, त्यहाँका बाहुन छेत्रीले पनि बनाए, नेवार आदिवासी जनजातिले पनि बनाए हो। जब मन्दिर बनाइसके, मन्दिर बनाइसकिसकेपछि के भयो त? त्यहाँ पूजा गर्न को गयो? त्यो पूजा गर्न बाहुन गए हो। मन्दिरमा पूजा गर्न थालिसकेपछि अब यो मन्दिरमा दलितहरूलाई नछिराउँ
प्रवेश निषेध भयो,
भन्ने उनीहरूको निष्कर्ष निस्क्यो र दलितहरूलाई के भयो, मन्दिरमा पसाउन छोडियो, बन्देज लगाइयो।
बन्देज लगायो।
तर आफैले बनाएका मन्दिर थिए, त्यहाँका शिल्पी समुदायहरूले त मानेनन्, हामीले बनाएको मन्दिरमा हामी किन पूजा गर्न नपाउने? अनि उनीहरू भित्र जबरजस्ती जान थाले। होइन, यहाँका कामी दमाईहरू, यहाँका दलितहरू त आउन थाले, अब बार लगाइदिउँ, भन्न थाले तिनीहरूले। त त्यसो गरिसकेपछि फेरि एउटा चाहिँ कम्पाउन्ड लगाइयो। कम्पाउन्ड लगाए पनि किनभने त्यही धर्ममा आश्रित छन् ती समुदाय, शिल्पी समुदाय भने फेरि पनि उनीहरूले मानेर जबरजस्त भए पनि त्यो कम्पाउन्डलाई तोडेर अथवा कम्पाउन्डको घेरालाई नागेर भए पनि उनीहरू जबरजस्ती जान थाले, पूजा गर्न थाले। त्यो पूजा गर्ने क्रममा के हो, के भयो? त्यो पूजा गर्ने क्रममा थालीमा अथवा टपरामा अक्षता, फुल र पैसा लगिन्थ्यो। त्यो मैले भनेको होइन, त्यहाँका स्थानीयले भनेको, मसँग फुटेजहरू छन्, मसँग भिडियो छ। अनि उहाँहरूले जब पैसा त्यो थालीमा पैसा, चामल र फुल लान्थे, पैसा र चामल के अरे फुल र अक्षता चाहिँ फिर्ता गर्ने, पैसा चाहिँ भित्र लान्थे हो। अब त्यसो गर्दा गर्दै त्यसै गरे र पनि उहाँहरू पूजा गर्न गइ नै राखे। तर फेरि पनि उनीहरूलाई के जागो त भन्दाखेरि होइन, कामी दमाईलाई कुनै पनि हालतमा यो मन्दिरमा छिराउनु हुँदैन भनेर फेरि अर्को निर्णय गरे। त्यो अर्को निर्णयले के गर्यो त भन्दाखेरि अब यहाँ चाहिँ अब यहाँ रोक्न सकिएन, एक तला माथि चाहिँ सारेर मन्दिर चाहिँ माथि लैजाऊँ भनेर एक तला माथि दुर्गालाई राखे। दुर्गा के भन्ने भगवान्लाई राखे हो हो होइन।
मन्दिरको संरचना त्यसरी बनाएको रहेछ हैन?
मन्दिरको संरचना त्यहीँ कामी दमाई छिरे भनेर एक तला माथि राखे होइन, एक तला माथि राखे र त्यहाँ अहिले पनि कामी दमाईलाई जान दिएको छैन। यहाँ भन्नलाई जबरजस्त भनिरहेका छन्, तर यथार्थ किनभने म त त्यहाँ पुगेर आएँ होइन।
बनाउने बेलामा शिल्पी समुदाय अथवा दलित समुदायको प्रत्यक्ष सहभागितामा त्यो मन्दिर निर्माण भयो, तर मन्दिरमा पूजा आराधना गर्ने बेलामा चाहिँ त्यो समुदायलाई चाहिँ बन्देज लगाइएको छ।
होइन बनाउने बेलामा हो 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 बन्देज लगाइयो। अब त्यति जब बन्देज लगाउने कुरा भयो, भिम बहादुर विश्वकर्माले के भन्दै थिए त भन्दाखेरि होइन, यो मन्दिर त मैले बनाएको हो, मेरो परिवारले बनाएको हो, मेरो समुदायले बनाएको हो, अनि म हिन्दू हो, हामी हिन्दू हौँ, मेरो परिवार हिन्दू हो, अनि मैले बनाएको मन्दिरमा अनि मेरो चाहिँ भगवान्लाई किन पुज्न नपाउने, तिमीहरूले किन रोक्छौ, उनले भन्थे। तर त्यो भनेको त राइट हो होइन। तर उनीहरूले के त भिम बहादुर विश्वकर्माको अवस्था कस्तो थियो? सुकुम्बासी अवस्था, गरिब, अत्यन्तै गरिब अवस्था थियो। एउटा सुकुम्बासीमा टहरो हालेर बसेका हो।
तपाईँले त प्रत्यक्ष देखेर आउनु भएको छ,
म त प्रत्यक्ष देखेर, म त 3 दिन बसेको छु उनीहरूसँग होइन। भनेपछि अब उसलाई साथ दिने कोही पनि भएनन्। कुरा सही गरेको छ, तर गरिब, दलित, अछुत भनेर उसको कुरा त्यहाँ त्यो समाजमा सुन्नै भएन। तर नभए पनि उहाँले पटक पटक भन्दै आउनुभयो, हो असन्तुष्टि जाहेर गरिराख्नुभयो।
आफ्नो असन्तुष्टिहरू जाहेर गरिराख्नुहुन्थ्यो।
अनि यो हिजो अस्ति हिजो मात्रै चाहिँ हिन्दूहरूको चाहिँ दसैँ सम्पन्न भयो होइन।
सक्यो।
त्योभन्दा आजभन्दा 5 दिन 6 दिन अगाडि 28 गते अर्थात् कार्तिकको के अरे असोजको 28 गते दुर्गा पूजा गर्ने दिन भयो। दसैँमा दुर्गा पूजा गर्ने दिन भयो। र त्यो समय अब भिम बहादुर विश्वकर्मा पूजा गर्न भनेर जानुभयो। भलाई उहाँले खानुभएको थियो होला थोरै, तर खाए पनि
तर यो पारिवारिक रूपमा पुष्टि भएको छ कि छैन, उहाँले खाएको छ कि छैन भनेर
होइन, त्यो त 3 वर्ष अगाडिदेखि उहाँले रक्सी खाना छोड्नु भएको रहेछ। त्यो दिनभन्दा 2 दिन अगाडिदेखि उहाँले रक्सी सुरुवात गर्नुभएको रहेछ हो। तर रक्सी खाए पनि उहाँले अरूको अन्याय कहिले पनि नगर्ने, अरूलाई अन्याय कहिले पनि नगर्ने, त्यस्तरी नराम्रो पनि नबोल्ने, तर आफूमाथि भएको अन्यायको विरुद्धमा चाहिँ उहाँले आवाज उठाउनुहुन्थ्यो, त्यो कुरा चाहिँ गर्नुहुन्थ्यो भनेर उहाँको परिवारले भन्नुभयो होइन।
आवाज उठाइराख्दै हुनुहुँदो रहेछ।
अनि त्यसो भएका कारणले सायद खानुभएको थियो होला। आखिर दसैँ त हो नि, दसैँमा कुन चाहिँले खाएन होला क्या, कसले चाहिँ खाएन होला होइन, सबैले खायो नि त होइन। नखाने थोरै, त खाने त धेरै थिए नि त दसैँमा त, खाने रमाइलो गर्ने आफन्तलाई भेट्ने त्यो त गर्ने नै हो नि त होइन। त्यसो भए कारणले उहाँले त्यो दसैँको विशेष अवसरमा दुर्गा पूजा गर्ने दिन भयो आयो। आएपछि भलै उहाँले खानुभएको थियो होला, तर उहाँ त्यो खाएपछि पनि के आयो त भन्दाखेरि त्यो भित्र छ नि त्यो अन्यायको विद्रोह उहाँमा जगाइदियो क्या होइन। जतिखेर त्यो बाँध्नुपर्छ भनेर गएको होइन कि दुर्गा पूजा गर्नका लागि गएको उहाँ त होइन। उहाँको परिवारको कुरा सुन्दाखेरि फेरि उहाँले के छ भने 4 वर्ष 5 वर्षको एउटा चाहिँ नानीलाई लिएर गएका छन् क्या, बाँध्नका लागि त्यो नानीलाई लिएर जान्छन्, लडाइँ गर्नका लागि त्यो नानीलाई लिएर जान्छन्, त्यो त होइन। उहाँ त पूजा गर्न जानुभएको थियो। अनि उहाँ जाँदाखेरि के भन्छन् त भन्दाखेरि होइन म नि पूजा गर्ने हो, अब हामी पनि हिन्दू हो के भन्दा भन्दै अर्कोले चाहिँ नगर होइन, हिजोको जस्तै गरेर उसले के भने त भन्दाखेरि व्यवस्था गरे नगर भने, त्यसो भन्दा भन्दै वाद विवाद भयो होइन। मन्दिरमा पूजा गर्न पाउनुपर्छ भन्ने वाद विवादले गर्दाखेरि उसलाई चाहिँ कुटेर मार्नु खास घटना यो।
तर तपाईँहरू जस्तो अधिकारकर्मीहरू अनि त्यहाँ चाहिँ आउने कतिपय राजनीतिक दलहरूका प्रतिनिधिहरूले चाहिँ यो घटनालाई चाहिँ अतिरञ्जित गरेर जातीय रूपमा चाहिँ यो घटनालाई चाहिँ अलिकति बढावा दिएको भन्ने खालको तर्क पनि गर्छ नि कतिपयहरूले। त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
पहिले त्यो परिवारमा गएर बुझ्नुहोस्, घटनास्थलमा गएर बुझ्नुहोस् होइन। अर्को कुरा त्यहाँ के को कारणले विभेद भयो, के को वाद विवाद के को कारणले भयो भन्ने कुरा, भलै उसले रक्सी खाएको थियो होला होइन, वाद विवाद होइन, सुन्नु सुन्नु हो सुन्नु न, वाद विवाद के कारणले भयो भन्दाखेरि मैले पूजा गर्न पाउनुपर्छ भन्ने
कुटपिट गर्न तम्सिएको व्यक्तिले पनि त खाएको हुनसक्छ नि। त्यो इस्यु हो।
कुरा उठ्यो होइन। अनि उसले पूजा गर्न पाउनुपर्छ भन्ने इस्यु उठ्यो। अर्कोले त दलित होस् त अछुत होस्, दलितले पूजा गर्न गर्नु हुँदैन भन्ने कुरामा वाद विवाद भएन। अनि यो विभेद हो कि यो चाहिँ अन्य कुरा हो? अनि यो अतिरञ्जित कसले बनाउँदैछ? अतिरञ्जित त उनीहरूले बनाउँदैछन् होइन, अतिरञ्जित त उनीहरूले बनाउँदैछन् नि त। त्यसो भएको कारणले त्यो नि साथीहरूलाई पहिले भिमबहादुर भएर भिमबहादुरलाई जति अछुत बनायो त्यो अछुत भएर तपाईँ 15 दिन रुकुममा गएर बस्नुहोस्, 15 दिन कुनै त्यस्तो ठाउँमा गएर बस्नुहोस् कि जहाँ विभेद हुन्छ। तपाईँ भन्नुहोस् कि म कामी हो, म दमाई हो, मेरो जात दमाई हो, मेरो जात कामी हो भनेर सहनुहोस् कि तपाईँलाई त्यो पीडा कति हुन्छ त्यतिखेर जान्नुहुन्छ क्या। त्यो विभेद हो कि त्यो न्यायसङ्गत हो होइन। त्यसो भएको कारणले मैले त्यो साथीहरूलाई तपाईँको एकदम विवेक छ भने तपाईँ पहिले आफूले आफैलाई करेक्सन गर्नुहोस् होइन, विभेद कहाँ छ भनेर, हाम्रो समाज के हो भनेर, मेरो समाज के हो, मेरो आफन्त के हुन् भनेर तपाईँले विचार गर्नुहोस् भन्न चाहन्छु।
तपाईँ उक्त घटनाको पीडित परिवारसँग पनि धेरै समय बस्नु भएको छ, उहाँहरूको माग चाहिँ के छ अबको फर्दर?
होइन, उहाँहरूको माग त अपराधीलाई हदैसम्मको कारबाही होस्। अब उहाँहरूको माग भिमबहादुर विश्वकर्मा 58 वर्षको हुनुहुन्थ्यो, उहाँ मिस्त्री काम गर्नुहुन्थ्यो, आफ्नो परिवारलाई पाल्नुहुन्थ्यो। अब उहाँको परिवारलाई कसले पाल्ने होइन? उहाँलाई हत्या गरेको हुनाले होइन, उहाँले अब त्यो परिवारलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको उहाँहरूले अपेक्षा गर्नुभएको छ होइन। र हत्यारालाई हदैसम्मको कारबाही होस् भन्ने उहाँको चाहना छ। र हाम्रो चाहना भनेको भिमबहादुर विश्वकर्मा हिन्दू वर्णवादी विभेदकारी समाजमा त्यहाँ भएको कुरीति कुसंस्कारको विभेदको कारण त्यो गरिनुहुन्न, हामी समान मानिस हो, तिमीहरूको कुसंस्कारलाई अन्त्य गर र सबै हामी एक समान भएर चाहिँ समाजमा रमाएर बसौँ भनेर उनको चाहना थियो। त्यही भएर त्यो हिन्दू धर्ममा उहाँ रहनुभएको थियो। तर त्यो धर्म संस्कार र संस्कृतिको विकृतिको कारणले, अहङ्कारको कारणले भीम विश्वकर्मा मारिएको हुनाले भीम विश्वकर्मा सांस्कृतिक आन्दोलनका शहीद भनेर यो राज्यले सम्बोधन गर्नुपर्छ र उहाँको परिवारलाई क्षतिपूर्तिको व्यवस्था गरिदिनुपर्छ, उहाँको परिवारलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्नुपर्छ र अपराधीहरूलाई सर्वोच्च हरणसहित जन्मकैद हुनुपर्छ। हाम्रो माग त्यो हो। र यही मागमा उहाँको परिवार बिचरा हुन्, उहाँको परिवार उहाँको परिवारले के माग्नुहुन्छ होइन, उहाँको परिवारको माग के हो होइन। भिमबहादुर विश्वकर्माले सांस्कृतिक रूपान्तरणको आन्दोलनमा उहाँ मारिएको हुनाले सांस्कृतिक रूपान्तरण हुनुपर्छ, न्याय, मलाई न्याय देऊ, मेरो समाजमा म मान्छे भएर बाँच्न पाऊँ, मेरो समाजमा मैले मानेको धर्म संस्कार संस्कृति अनुसार मैले चाहिँ मानेको देवीलाई पूजा गर्न पाऊँ भनेर मारिएका हुन्। उनी गरिब हुन्, हो होइन होइन, उनी गरिब हुन्, उनी गरिब हुन्, उनी आर्थिक रूपमा गरिब छन्, उनको परिवार आर्थिक रूपमा गरिब छन्, उनको परिवार चाहिँ शैक्षिक रूपमा अशिक्षित छन्।
घटनालाई साम्य पारौँ, हामी आर्थिक रूपमा सपोर्ट पनि गर्छौँ भन्ने खालको कुरो पनि निस्क्यो अरे त।
त्यसो भए कारणले भीमबहादुरको परिवारले के खोज्दैछ, उनले के चाहेको होइन, यो समाजले भीमबहादुरको विषयमा कुन कुरा उठाउँछ, भिम बहादुर विश्वकर्माको परिवारको न्यायको लागि कुन कुरा उठाउँछ भन्ने कुरा हो। भीमबहादुरको परिवारले के माग्छ भन्ने कुरा होइन। तपाईँ हामीले भिम बहादुर विश्वकर्माको परिवारको विषयमा के शब्द लिएर जाने हो, के माग लिएर जाने हो, विषय त्यो हो। त्यसो भए कारणले भिमबहादुर विश्वकर्माका परिवारले के चाहन्छन् होइन, तपाईँ र म न्याय र समानताका लागि लाग्दै गरेका अधिकारकर्मीहरूले भिम बहादुर विश्वकर्मा विभेद गरेर मारिए, तथाकथित दलित भएको कारणले मारिए, उनको परिवारको न्यायका लागि, उनको परिवारका को ग्यारेन्टी कसरी लिने, यो समाजले जिम्मा लिनुपर्छ, यो राज्यले जिम्मा लिनुपर्छ। राज्य भनेको हाम्रो अभिभावक हो, समाज भनेको पनि हाम्रो न्याय र समानता अधिकारको निम्ति एउटा अभिभावक हो। त्यसो भएको कारणले समाजले बुझ्ने कुरा हो भिम बहादुर विश्वकर्माका परिवारलाई अब कुन किसिमले हामीले संरक्षण गर्नुपर्छ, उनीहरूको अधिकारको लागि, उनीहरूको घाँस बाँस कपासको लागि, शिक्षा स्वास्थ्य रोजगारको लागि तपाईँ हामीले हाम्रो जिम्मेवारी के हो भन्ने कुरा हामीले वहन गर्नुपर्छ। त्यो चिन्तन हामीले राख्न सक्नुपर्छ।
दलमर्दनजी, तपाईँ त्यो ठाउँमा त्यो घटनास्थलमा पुगेर धेरै समय व्यतीत गर्नुभएको कारणले गर्दाखेरि मैले यो प्रश्न सोधिरहेको छु कि उक्त घटनाप्रति स्थानीय निकाय अथवा स्थानीय प्रशासनको तदारुकता कतिको भेट्नु भएको छ, उहाँहरूको प्रतिक्रिया के पाउनु भएको छ तपाईँले?
यस्तो भयो, त्यो घटना जब घटिसकिसकेपछि केही समयमै त्यहाँको प्रहरीले त्यहाँको फुटेजहरू लिएको हामीले थाहा पायौँ। हो, त्यहाँ चाहिँ सिसी क्यामेरा थियो, सिसी क्यामेराबाट त्यहाँको फुटेजहरू प्रहरीले लगेको छ। तर प्रहरीले अहिलेसम्म त्यहाँका आन्दोलनकर्मीले अर्थात् भिम बहादुर विश्वकर्माको न्यायको लागि आन्दोलन एउटा आन्दोलन समिति बनेको छ, त्यो आन्दोलन समितिले माग्दाखेरि दिइरहेको छैन। हो, त्यहाँ कमजोर बनाउने काम प्रहरी प्रशासनबाट भएको छ, होइन। अब अर्को कुरा, अब त्यहाँ चाहिँ तोडमोड गर्ने कामहरू अहिलेदेखि भइरहेछ। त्यहाँका केही मानिसहरू त्यो घटनालाई तोडमोड गर्नलाई चाहिँ जाँड खाएर चाहिँ होहल्ला गर्यो अनि कुटेर मारे होइन। त्यो यदि यो चाहिँ जातीय विभेद होइन, यो कदापि होइन, त्यो चाहिँ जातीय विभेदै हो। जातीय विभेद गरेरै उसलाई मारिएको छ होइन। रक्सी खाएको, जाँड खाएको र होहल्ला गरेको भरमा कसैले कानुनलाई हातमा लिएर मान्छे मार्न पाइँदैन, मान्छे मारेको छ।
तपाईँले शिल्पी समुदाय, तपाईँले भन्नुभयो जस्तै शिल्पी समुदाय अथवा दलित समुदायको लागि यो यस्तो प्रकारको घटना घटिरहँदाखेरि चाहिँ सिङ्गो शिल्पी समुदाय अथवा दलित समुदाय चाहिँ आन्दोलित हुनुपर्ने थियो, तर तपाईँ आन्दोलनमै हुनुहुन्छ। तर तपाईँ आबद्ध भएको पार्टी अथवा अन्य पार्टीहरूले यो विषयमा खासै बोलेको अथवा विज्ञप्तिहरू निकालेको देखिँदैन नि।
होइन, मेरो पार्टी, म आफै पार्टीको केन्द्रीय सदस्य भएको हुनाले पनि जनता समाजवादी पार्टी यो विषयमा गम्भीर छ। हामीले तत्कालै म आफूले त्यहाँ घटनास्थलमा पुगेर रिपोर्टिङ चाहिँ म आफूले पार्टीका नेताहरूलाई पनि मैले आफूले गरेको यो चाहिँ हाम्रो अभियान एउटा सुच अभियान भन्ने छ। त्यो सुच अभियानमा हाम्रो पार्टीको नेता कार्यकर्ता सबै गाउँमा अहिले स्थानीय स्तरमा लागेको गएको र यो दसैँको फेस्टिभल पनि भएको हुनाले सबै आआफ्नो गाउँमा गएको हुनाले चाहिँ मैले मेरो आफ्नो सामाजिक सञ्जालबाट चाहिँ जसपा हाम्रो जनता समाजवादी पार्टीलाई खुल्ला पत्र पनि मैले आफूले दिएको छु होइन। त्यो चाहिँ सामाजिक सञ्जालबाट र के अरे चाहिँ विभिन्न चाहिँ के भन्छ अनलाइनहरूबाट, अनलाइन समाचारहरूबाट उहाँहरूले थाहा पाइसक्नु भएको छ। र हाम्रो पार्टीका केन्द्रीय कार्यकारी सदस्य चाहिँ शिलायामी, दुर्गा सुप लगायतका नेताहरू यो आन्दोलनमा उत्रिसक्नु भएको छ होइन।
अन्य जातीय सङ्गठनहरूले पनि यो केसलाई चाहिँ तदारुकताका साथ समर्थन गरिराख्नु भएको।
हो हो हो, हाम्रो पार्टीले तदारुकताका साथ आज नै माइतीघर मण्डलामा रहेर चाहिँ सरकारलाई पनि खबरदारी गरेका छौँ र सबै चाहिँ सङ्घ संस्थालाई पनि आन्दोलनमा आउन, यो जातीय विभेद विरुद्धको आन्दोलनमा आउनलाई हामीले आह्वान गरेका छौँ। र अहिले मैले अघि नै भने यो फेस्टिभल भएको हुनाले पनि अहिले तत्काल आन्दोलन नगरे जस्तो देखिएको छ, तर गाउँ गाउँबाट मानिसहरू अब यो तातिसकेका छन्। अब तुरुन्तै भोलि र पर्सि बिचमा अब काठमाडौँमा आन्दोलन उठ्छ, देशव्यापी आन्दोलन उठ्छ।
दलमर्दन चाहिँ तपाईँहरूको पार्टीसहितको गठबन्धनको सरकार पनि छ, तपाईँहरूको प्रतिनिधि पनि सरकारमा मन्त्री हुनुभएको छ।
हो, यहाँले भने जस्तै हामीले हो अहिले भर्खरै म एक घन्टा अगाडि हाम्रो 5 दलीय गठबन्धन जुन छ त्यो 5 दलीय गठबन्धन सरकार छ। 5 दलीय गठबन्धनका शिल्पी नेताहरू हामी अहिले भर्खरै भेटेर हामी छलफल गरेर अब यो विभेद विरुद्धको आन्दोलन हामीले अगाडि बढाउनु पर्छ भनेर हामीले निर्णय गरेका छौँ। भोलि सायद हामी गृहमन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिका हामी जान्छौँ र यो घटनाप्रति हामीले घोर भर्त्सना पनि गरेका छौँ 5 दलीय गठबन्धनले। र 5 दलीय गठबन्धन अब आन्दोलनमा तुरुन्तै अगाडि बढ्छ।
कुटपिटमा संलग्न रहेको व्यक्तिहरूलाई त त्यहाँको प्रशासनले पक्राउ गरी पनि सकेको छ, अझै पनि आन्दोलन गर्नुपर्छ त दलमर्दन।
होइन, यस्तो छ कुट होइन, न्याय प्रशासनमा गरिबहरूको न्याय अहिले पनि समाजमा पाइरहेका छैनन्। न्याय प्रशासन भए तापनि गरिब अर्थात् दलित बनाइएका शिल्पी समुदायलाई हेर्ने दृष्टिकोण अहिले पनि समाजमा सकारात्मक छैन। त्यसो भएकाले आन्दोलनै हो, आन्दोलनबाटै हाम्रो अधिकार सुनिश्चित गर्नुपर्छ। न्याय र समानताका लागि न्यायालयमा बसेका, सरकारको नेतृत्व गरेका सबैलाई खबरदारी गर्नुपर्छ। आन्दोलन बिना अर्को विकल्प छैन।
न्याय गरेर भिमबहादुरलाई चाहिँ तपाईँहरूले न्याय दिलाउनुहुन्छ भन्ने कुरा राख्नुहुन्छ तपाईँ।
हो, आन्दोलनबाटै हो। भिम बहादुर लगायतका देशका अधिकांश स्थानमा जातीय विभेद गरेर मारिएका नवराज विश्वकर्मा जस्ता, अजित मिजार जस्ता मानिसहरू जातीय विभेदद्वारा मारिएका छन्, अङ्गिरा पासीहरू जस्ता मारिएका छन्। त्यसो भएको कारणले अब हाम्रो आन्दोलन न्याय, समानता र जातीय विभेदका विरुद्धमा हुन्छ। यसका लागि तमाम उत्पीडित जनता, न्यायप्रेमी जनता लाग्नुपर्छ।
दलमर्दनजी, तपाईँले केही दिन अगाडि फेसबुक स्ट्याटस मार्फत दलित समुदाय अथवा शिल्पी समुदायहरूको न्यायको लागि अब हतियार उठाउनुपर्छ कि भन्ने खालको आशययुक्त स्ट्याटस पनि लेख्नु भएको थियो। तर यसले चाहिँ
समाजले त त्यही चाहेको छ नि, यो विभेदकारी समाजले त्यही चाहेको छ। अब म मान्छे हो, मैले बनाएको मन्दिरमा म जान पाउँदिनँ किन? म हिन्दू हो, हिन्दू धर्म संस्कार संस्कृति अनुसार मैले पूजा गर्न पाउँदिनँ किन? त्यो विभेदका
भनेपछि यस्तै विभेदका श्रृङ्खलाहरू बढ्दै गयो भने हतियार उठ्न सक्छ,
विरुद्धमा उत्पीडित जनताले हतियार उठाउन सक्छन्। त्यो ढिलो चाँडो यो विभेद कायमै रहने हो भने, यदि यो विभेद अन्त्यको निम्ति राज्य सत्ता खबरदारी नगर्ने हो भने, यो विभेदकारी समाजलाई खबरदारी नगर्ने हो भने विभेद अझै बढ्छ।
हतियार उठ्छ।
त्यसो भएको कारणले विभेद विरुद्ध अब जनता जागिसकेका छन्, अब हतियार उठाउनै मात्रै बाँकी छ। त्यसो भएको कारणले म सचेत पनि गराउन चाहन्छु, आग्रह गर्छु नेपाल सरकारलाई, यो विभेदकारी समाजलाई, शिल्पी समुदाय कहिले पनि अराजक मचाउन चाहँदैनन्। उनीहरू शान्तिपूर्वक समाजलाई सेवा र सुविधा दिँदै आएका छन्, मुर्दा शान्तिमा रहेका छन्। अब यो अन्याय अत्याचार सहेर बस्ने अवस्था छैन। त्यसो भएको कारणले अब शान्तिपूर्ण समाजलाई बिथोल्न कहिले धर्मका नाममा कहिले जातिका नाममा अन्याय अत्याचार नहोस्। भोलि तपाईँलाई तपाईँको घरमा बम राख्नुपर्ने, तपाईँलाई तपाईँको निधारमा चाहिँ पेस्तोल ताक्नुपर्ने दिन नआओस् भन्न चाहन्छु।
दलमर्दनजी, हामी विज्ञानको युगमा छौँ, 21औं शताब्दीमा छौँ, अझै पनि विभेदको कुराहरू छ, अन्याय अत्याचारको कुराहरू छ, यो छुवाछुतको कुराहरू पनि चलिराखेको छ। किन यस्तो भइराखेको छ? संसार अथवा समाज, हाम्रो समाज कतातिर गइराखेको छ? यो घटनाक्रमले के पुष्टि गर्छ?
मैले अघि नै
अब
भनिसकेँ, हिन्दू यो जातीय विभेदको मूल स्रोत भनेको हिन्दू धर्मशास्त्र हो।
हिन्दू धर्मशास्त्रकै कारण यस्तो भइरहेछ।
हिन्दू धर्मशास्त्रमा भएका विभेदकारी श्लोकहरू छन्, विभेदकारी विभिन्न विभिन्न खालका प्रकारका चाहिँ विभेदकारी संस्कार संस्कृतिहरू छन्, त्यसको अन्त्य हुनुपर्छ। हिन्दू धर्म शास्त्रमा रहेका विभेदकारी ती श्लोकहरूलाई खारेजी गर्नुपर्छ। त्यो मैले गर्ने होइन, मेरो समुदायले गर्ने होइन। त्यो श्लोकलाई जसले वाचन गर्छ, त्यो श्लोकको लेख्ने हकदारहरू जो छ ती मानिसहरूले हो। हिन्दू धर्मलाई बचाउने हो भने, हिन्दू धर्मलाई बचाइराख्ने हो भने नेपालका शिल्पी समुदाय हिन्दू विरोधी होइनन्, हिन्दूका अनुयायी भएर बाँचिरहेका छन् अहिले पनि, होइन? त्यसो भएको कारणले चाहिँ हामी आन्दोलनकर्मी हिन्दू धर्मको विरोधी होइनौँ, तर हिन्दू धर्ममा भएका कुसंस्कार र कुसंस्कृतिको अन्त्य हुनुपर्छ भनेर असल मित्रको रूपमा हामी छौँ। असल मित्रको खबरदारी होइन, सचेतना मात्रै गराइरहेछौँ।
खबरदारी गरिराख्नु भएको छ तपाईँहरूले।
तपाईँहरूको धर्मलाई खतरा छ है, हिन्दू धर्मलाई खतरा छ है। जबसम्म तपाईँले तपाईँभित्र भएका, तपाईँको धर्मशास्त्रभित्र भएका कुसंस्कार र कुसंस्कृतिको अन्त्य त्यसलाई खारेजी गर्नु भएन भने अब हिन्दू धर्मलाई कसैले पनि मान्दैन है, लोप हुने अवस्था छ है। कुनै बेला हिन्दू धर्म नेपालमा थियो है भन्ने अवस्था आउन सक्छ है भनेर हामीले असल मित्रको रूपमा उनीहरूलाई सचेतना जगाइराखेका छौँ। त्यति मात्रै हो।
हुन्छ, तपाईँको यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। तपाईँको आगामी कार्यक्रमहरू सफल हुँदै अथवा सफल भएको होस्, हाम्रो शुभकामना छ। धन्यवाद।
धन्यवाद, मलाई समय दिनुभयो, मलाई सम्झिदिनु भयो। समयको बावजुद पनि म यहाँ आएर तपाईँहरूसँग कुराकानी गर्न पाएँ। जनताको बिचमा यो अन्याय र विभेदको विरुद्धमा आफ्ना आवाजहरू राख्ने अवसर दिनुभयो। तपाईँलाई धन्यवाद। सबैलाई नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दलमर्दन कामी। उहाँसँग मूलत आज हामीले कुरा गऱ्यौँ दलित समुदायमाथि भइरहेको पछिल्लो घटनाक्रमहरू, जहाँ दसैँको बेलामा भिम बहादुर विश्वकर्मा जस्ता व्यक्ति दसैँको बेलामा बलि चढाउने विषयमा चाहिँ ज्यान अर्पण गर्नु पर्यो अथवा ज्यान गुमाउनु पर्यो। यस्तो बेलामा चाहिँ एउटा जातीय समुदायमा किन यस्तो खालको विभेदहरू भइराखेको छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। हाम्रो छलफल तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई पठाउनुहोला। आगामी साता यस्तै विषयवस्तुको साथ हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।